नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामीले एउटा प्रेम कथा लिएर आएका छौँ। प्रेमिल मन छुने कथा सुमन सापकोटाले लेख्नु भएको अनौठो प्रेम। हाम्रो जीवनमा कहिलेकाहीँ हामीले प्रेम स्वीकार्न नजान्दा अथवा प्रेम व्यक्त गर्न नजान्दा र त्यो प्रेम भएको छ भन्ने कुरा चाहिँ आफूलाई सम्झाउन नजान्दा अनि कहिलेकाहीँ समाज, परिवेश र परिस्थितिले चाहिँ त्यो प्रेमलाई नजानिदो पारामा अनौठो बनाइदिन सक्छ। एउटा यस्तै किसिमको निकै मन छुने अनि हाम्रो वरिपरि भइरहने प्रेमका कथाहरूमध्येको एउटा अनौठो प्रेम कथा आज हाम्रो हातमा छ। सुमनजीलाई हृदयदेखि नै आभार यो कथाको लागि। तपाईँ कथा पुरै सुन्नुहोला र कस्तो लाग्छ कथा कमेन्ट बक्समा लेख्नुहोला अनि भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकैको बेल आइकन पनि दबाउनुहोला ताकि जब जब हामीले नयाँ नयाँ भिडियो, नयाँ कथा भोगाई लिएर आउँछौँ त्यसको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँले प्राप्त गर्नुहुनेछ। हामीले केही दिन अगाडि मात्रै प्रकाश कोविदको एकदमै मिठो उपन्यास राखेका छौँ, दुई मुटु भन्ने। सुन्नुभएको छैन भने त्यो पनि सुन्नुहोला र हामीलाई साथ दिँदै गर्नुहोला, माया दिँदै गर्नुहोला। आजलाई चाहिँ सुरुवात गरौँ सुमन सापकोटाले लेख्नुभएको एउटा अनौठो प्रेम कथा। फेसबुकको वालमा एउटा परिचित मुहार तर अपरिचित नाम देखेँ। परिचित यो मानेमा कि कुनै सेलिब्रेटीको फोटो थियो त्यस अपरिचित नामसँगै। त्यो अपरिचित नामसँग परिचय गर्ने मन जाग्यो अनि फ्रेन्ड रिक्वेस्ट पठाएँ बिना केही सोची। भोलिपल्ट फेसबुक खोलेँ, उनले रिक्वेस्ट एक्सेप्ट गरिन् होला भन्ने उत्साहको साथमा। तर मेरो उत्साह फेसबुक खोल्ने बित्तिकै सकियो। उनले अझै पनि रिक्वेस्ट एक्सेप्ट नगरेकी रहेछिन्। अनि के हामी साथी बन्न सक्छौँ भनेर पठाएको मेसेजको जवाफ पनि खाली नै रहेछ। सास हुन्जेल आश हुन जरुरी छ भन्ने सुनेको थिएँ, त्यसैले फेरि मेसेज गर्ने आँट गरेँ। हल्का हाँसो ठट्टाको भाव झल्काउँदै मेसेज लेखेँ, हजुर मसँग डाक्टरले नबोल्नु भनेको छ र। अनि ढिलो नगरी पठाएँ। मन उत्सुकताले भरिएको थियो, तर फेरि पनि उनको केही प्रतिक्रिया आएन। 2-4 गर्दै दिनहरू बित्दै गए, तर न हामी साथी बन्यौँ न त उनले मेसेज गरिन्। केही दिनहरू कुर्दा पनि उनले मलाई फेसबुकमा साथी नबनाएपछि मैले फ्रेन्ड रिक्वेस्ट क्यान्सल गरेँ। समयहरू बित्दै गर्दा मैले त्यो अपरिचित नामसँग परिचय गर्न खोजेको कुरा पनि लगभग बिर्सने लागेको रहेछु। तर एक दिन फेसबुक खोल्नु लगत्तै मेरो नजर मेसेज बक्समा पर्यो। मेसेजको रातो सङ्केतले मेसेज बक्स रङ्गिएको थियो, जसरी एउटी बेहुली रङ्गिन्छिन् विवाहको मण्डपमा। मेसेज बक्स खोलेँ, त्यही अपरिचित नामबाट मेसेजको रिप्लाई आएको रहेछ। अकस्मात मन रमायो। डाक्टरले मात्र होइन, वकिल लगायत अरूले नै नबोल्नु भनेछन् भन्दै उनले मेसेज गरेकी रहेछिन्। तर म बेरोजगारी मान्छेले त बोल्नु भनेको छु नि भन्दै मैले मेसेज गरेँ। हजुरले मलाई चिन्नुहुन्छ? उताबाट प्रश्न आयो। मैले मेसेज गरेको 1 मिनेट पनि नहुँदै उताबाट मेसेज आयो। सायद उनी अनलाइन हुनुपर्छ, मेरो मन यस्तै भन्दै थियो। अनि मेसेज आदान प्रदान गर्ने हेतुले मेसेज गर्ने विचार मात्रै गरिन, मेसेज नै गरेँ। मैले पनि भनिदिएँ, नचिनेको भएर नै चिनजान गर्न खोजेको नि सृष्टिजी। उनको केही प्रतिक्रिया नआएपछि मैले फेरि आफै मेसेज गरेँ, हजुर के गर्नुहुन्छ? मैले उनलाई प्रश्न गर्दै बोलेँ। उताबाट उत्तर आयो, म केही गर्दिनँ। फेरि पनि मैले नै प्रश्न गरेँ, हजुर कतिमा पढ्नुहुन्छ? उताबाट फेरि ठाडो उत्तर आयो, म पढ्दिनँ। म नयाँ मान्छेसँग बोल्न त्यति जान्दिनँ, त्यसैले होला के बोल्नु के बोल्नु भएको थियो। भन्दा हजुरले पत्याउनुहुन्न होला। उनले एक्कासी मेसेज गरिन्। आश्चर्यचकित हुँदै मैले सोधेँ, के कुरा? म विवाहित हुँ, उनले मेसेज पठाइन्। यो कुरा सुनेर म अकमक्क परेँ। होइन होला भन्दै उनलाई मेसेज लेखेँ। उनी केही बोलिनन्, तर आफू विवाहित हो भन्ने कुरा स्पष्ट पार्न फोटो पठाइन्।
फोटोमा उनीसँगै एउटा सानो बालक पनि थियो। फोटो हेरेपछि उनी विवाहित हुन् भन्ने कुरामा केही शङ्का रहेन। फोटो हेर्दा उनको छोरो ठुलै देखिन्थ्यो। उनको उमेर त्यति धेरै भएको जस्तो लागेन अनि खुल्दुल खुल्दुल मन गराउँदै सोधेँ, हजुरको उमेर कति भयो? म 23 वर्ष। अनि हजुर? उनले उत्तरसँगै प्रश्न गरिन्। म 26 वर्ष भएँ, मैले भने। हजुरले किन छिट्टै विवाह गर्नुभएको नि? मैले सोधेँ। मेरो कुरा अर्कै छ, खै कसरी भनौँ अहिले, कुनै दिन समयले साथ दियो भने भनौँला नि। उनले यति कुरा भनेर पूर्ण विराम लगाइन्। अहिले नै भन्नु भनेर कर पनि गर्न सकिनँ, तर उनीसँग कुरा गर्ने धोको मेटिएको थिएन। त्यसैले मेसेज लेखेँ, मैले हजुरलाई फ्रेन्ड रिक्वेस्ट पठाउन खोजेको गएन, के हामी साथी बन्न सक्छौँ? तर केही समय बित्दा पनि उनको केही जवाफ आएन। एउटा मनले भन्दै थियो, सायद मसँग कुरा गर्न मन लागेन कि, तर उनी अफलाइन भएकी पनि हुन सक्छिन्, अर्को मन भन्दै थियो। मेरो आफ्नै मनमा अन्तर्द्वन्द्व चल्दै थियो, तर पनि उनले मेसेजको रिप्लाई गरिनन्। केही समय कुर्दा पनि उनको मेसेज नआएपछि मैले पनि फेसबुक बन्द गरेँ। एउटा ठाउँबाट कामको प्रस्ताव आएको थियो, म त्यसैमा व्यस्त हुन थालेँ। भोलिपल्ट मात्र फेसबुक खोलेँ। फेसबुक खोलेसँगै मनमा छुट्टै खुसीको तरङ्ग उत्पन्न भयो। खुसी यो मानेमा कि उनले साथीको लागि प्रस्ताव गरेकी रहेछिन्। कति पनि ढिलो नगरी उनले साथीको लागि पठाएको प्रस्ताव मैले स्वीकार गरेँ, तर उनी केही समय अगाडि नै अफ भइसकेकी रहेछिन्। उनीसँग बोल्न नपाएकोमा पछुतो मन लिएर बसिरहेँ धेरै बेर, तैपनि उनी अनलाइन आइनन्। त्यसपछिका दिनहरूमा मैले फेसबुक खोल्ने बित्तिकै उनी अनलाइनमा छिन् कि भनेर हेर्ने बानी नै बस्न थाल्यो। खै थाहा छैन किन, तर उनीसँग बोल्न मन चञ्चल हुन थाल्यो। दिनहरू बित्दै गए, उनीसँग कुराहरू दिनदिनै जस्तै हुन थाल्यो। कुरा गर्दा मैले उनलाई तपाईँ भनेर सम्बोधन गर्थेँ। एक दिन उनले आफूलाई तिमी भनेर सम्बोधन गर्दा हुन्छ भन्दै मेसेज गरिन्। तर मेरो त तपाईँ भन्ने बानी छ नि, मैले जिस्काउँदै भने। उनी केही बोलिनन्। म भोलिबाट फेसबुक चलाउँदिनँ है, उनले एक्कासी पठाएको मेसेज थियो यो। किन नि? हत्तपत्त मेसेजमा सोधेँ। मेरो डाटा सकिन्छ नि आजबाट, त्यसैले आउँदिनँ, उनले भनिन्। कहिलेसम्म नचलाउने? मैले सोधेँ। खै थाहा छैन, उनले मेसेज लेखिन्। एकछिन हाम्रो मेसेज आदान प्रदान भएन। उनीसँग बोल्न नपाउने भएँ भनेर मन त्यसै निराश भइसकेको थियो। यो बाहेक अरू केही छैन र बोल्ने माध्यम? मैले आशाको भावले सोधेँ। अरू के? उनले भनिन्। तिम्रो आवाज सुन्न पनि मिल्ने यो संसारमा केही त छ होला नि, मैले घुमाएर सोधेँ। उनले एकछिन केही मेसेज पठाइनन्। उनी रिसाइन् कि, मेरो मन भन्दै थियो। तर एकछिनमा उनको मेसेज आयो। यो मेसेज पहिले आउने मेसेजभन्दा फरक थियो। फरक यो मानेमा कि यो मेसेजमा अक्षर मात्र नभई अङ्क पनि थियो। त्यो मेसेजमा उनले आफ्नो नम्बर पठाएकी रहेछन्। मन खुसीले गदगद भयो। उनको स्वर सुन्न पाउने भएँ भनेर मन छुट्टै आकाशमा उड्न थालिसकेको थियो। त्यसपछि भोलिपल्ट उनी फेसबुकमा अनलाइन आइनन्। फेसबुकमा उनीसँग बोल्न नपाएपछि मेरो आँखा उनले दिएको नम्बर खोज्न तल्लीन भए। उनलाई फोन गरेँ। एकचोटि पुरै घन्टी जाँदा पनि फोन उठेन। फेरि फोन गरेँ। दोस्रो पटक बल्ल तल्ल फोन उठ्यो। को बोल्नु भएको होला? निकै मिठो स्वरमा प्रश्न आयो। हजुर, सृष्टि बोल्नु भएको होइन र? मैले पनि प्रश्न थपेँ। अमर बोल्नु भएको हो? उताबाट पनि फेरि प्रश्न नै तेर्सियो। ठ्याक्कै चिन्नुभयो हजुर, म अमर नै हो। अरूले नसुनुन् जसरी मसिनो स्वरमा मैले भने। यति धेरै कुरा गरिसक्दा नि नचिनेर हुन्छ त? उनले ठट्यौली पारामा भनिन्। अरू केही बोल्न आएन अनि है भन्दै लय तानेर आवाज निकालेँ। उनीसँग निकै बोल्न मन थियो, तर खासै कुरा नै आएन। अनि एकछिन सामान्य सन्चो बिसन्चो सोधेर फोन काटिदिएँ। त्यस दिनदेखि उनीसँग कि नेटमा कि फोनमा सधैँजसो कुरा हुन थाल्यो। एकछिन नबोल्दा पनि मन कस्तो कस्तो हुन थालेको थियो।
मैले बोल्ने बेलामा उनलाई तपाईँ भनेर सम्बोधन गर्थेँ, तर एक दिन उनलाई के भएछ थाहा छैन। मैले तपाईँ भनेर सम्बोधन मात्र के गरेको थिएँ, मलाई तपाईँ भनेर टाढाको मान्छे बनाएको भन्दै एक्कासी फोन राखिदिएन्। म अक्कमक्क परेँ। जब उनले फोन काटिन् मैले अनेक कुरा सोच्न थालेँ। म मार्केटिङको काम गर्न थालेको थिएँ, तर काममा खासै मन लागेन। उनलाई बार बार फोन गर्दा पनि फोन उठाइनन्। उनी साँच्चै रिसाएको जस्तो लाग्यो। त्यो दिन खासै काम गर्ने जाँगर आएन। अघिल्लो दिनको कुराले होला भोलिपल्ट पनि मन रमाएको थिएन, तर अफिसबाट बाहिर निस्कनु पर्ने भएको थियो। अचानक फोनको घन्टी बज्यो। हेरेँ, उनकै फोन रहेछ। कति पनि ढिलो नगरी फोन उठाएँ अनि सबैभन्दा पहिला उनलाई प्रश्न गरेँ, त्यति सानो कुरामा पनि रिसाएर फोन राख्छन् त कोही? राख्छन् नि, हजुरलाई के थाहा कोहीसँग रिसाएर उसले फकाउँदा पाउने मजा कस्तो हुन्छ भन्ने? उनले अझै पनि अलिअलि रिसाए जस्तै गरी बोलिन्, मैले त्यत्रोचोटि फोन गर्दा आफूले नउठाउने अनि? मैले पनि हल्का रिसाएको भाव व्यक्त गर्दै बोलेँ, जति बेरसम्म फोन उठ्दैन त्यति बेरसम्म प्रयास गर्न सकिन्थ्यो नि मन भएको भए। अझै आफ्नो कुरामा जोड दिँदै भनिन्, लौ लौ मेरै दोष, अबबाट तिमीले भने जस्तै गरी फकाएर तिम्रो इच्छा पुरा गरौँला नि। मैले फकाउने पारामा उनलाई सम्झाएँ। रिसाउँदा फकाउने, कहिलेकाहीँ हँसाउने अनि माया गर्ने मान्छे भयो भने जिन्दगी बल्ल रमाइलो हुन्छ रे। उनले आफ्नो भावना पोख्दै थिइन्। के त्यो मान्छे मै भनिदिउँ त? मैले जिस्काउँदै भने, तर उनी केही बोलिनन्। मैले गलत बोलेँ कि जस्तो पनि लाग्यो। उनी त अरूकै अमानत पो। मैले फेरि त्यस्तो भन्नु हुँदैन थियो कि? मेरो मनले एक्लै कुरा गर्दै थियो। त्यतिकैमा उनले भनिन्, यो त सब भन्ने कुरा न हुन्। त्यस्तो माया गर्ने मान्छे बन्न गाह्रो छ हजुर, निकै मन छुने स्वरमा भन्दै थिएन। म बने भने नि कान्छु, मैले उनलाई जिस्काउँदै भने। उनलाई कान्छु भनेको मनपर्छ रे, त्यसैले मैले उनलाई मन पर्ने नामले बोलाउन थालिसकेको थिएँ। उनी केही बोलिनन्। मेरो सानो काम पर्यो, फोन राखेँ है भन्दै फोन काटिदिएन्। म अझै पनि अन्यलमा थिएँ। सही बोलेँ या गलत थाहा नै पाएको थिइनँ। दिनहरू बित्दै गए। दिनहुँ हाम्रो कि त नेटमा कि फोनमा कुरा भइरहन्थ्यो। उनले एक दिन दिउँसोतिर फोन गरेर हजुरसँग बोल्नु छ भन्दै थिइन्। म काममा थिएँ, त्यसैले बेलुकातिर फोन गर्छु है भन्दै फोन राखिदिएँ। अफिसबाट घर पुगेपछि उनलाई फोन गरेँ। उनले फोन उठाइनन्। रातिको खाना खाएपछि उनलाई फेरि फोन गरेँ। आज उनीसँग खासै बोल्न पाएको थिइनँ। उनीसँग बोल्न निकै मन आतुर थियो। एकै घन्टीमा फोन उठ्यो। फोन छिट्टै उठ्यो, त्यसैले त बोल्न मिल्ने भयो भनेर मन रमाएको थियो। फोन उठाउने बित्तिकै मैले भने, कान्छु मामा आम्बो? खाएँ नि, अनि हजुरले? उसले प्रश्न गरी। तिमीले खाए म त्यसै अगाइहाल्छु नि, मायालु पारामा मैले जिस्काउँदै भने। हुन्छ खुब, चार पाती खाएर बस्या होलान् अझै। उनले तिमी भनेर म प्रति मायाको भाव छल्काउँदै बोलिन्। यसरी मैले उनलाई जिस्काउने, घरि उनी रिसाउने, घरि म रिसाउने गर्दै बोल्दै थियौँ। रिसाउने सँगै एकअर्कालाई फकाउने प्रक्रिया पनि चल्दै थियो, तर कति छिटो रात छिपिँदै गयो पत्तै भएन। सायद उनलाई निन्द्रा लागेको हुनुपर्छ, त्यसैले अब सुतौँ है कान्छु भन्दै थिइन्। हामीले एकअर्कालाई कान्छु भनेर बोलाउने गर्थ्यौँ। अब 12 बजेपछि मात्र फोन राख्छु, मैले उनलाई निर्णय सुनाएँ। किन, आज कसैको जन्मदिन छ र? उनले प्रश्न गरिन्। आज एकजना स्पेसल मान्छेको बर्थडे छ नि, मैले उत्तर फर्काएँ। आज मेरो पनि जन्मदिन हो नि, उनले भनिहालिन्। आज उनको जन्मदिन हो भन्ने मलाई थाहा थियो। उनलाई सरप्राइज गर्ने विचार थियो, तर सबै सपना उनले एक बोलीले उडाइदिएन्। साउन 2 गते तिम्रो जन्मदिन र जन्मदिनको शुभकामना दिने पहिलो व्यक्ति मै बन्छु भनेको तिमीले सबै चाहना खतम गरिदियौ, निराश हुँदै मैले भने। सरी, निकै मन पगाल्ने स्वरमा बोलिन्।
ल ल भइगयो, तिमीलाई जन्मदिनको शुभकामना, रातिको 12 नबज्दै मैले रिसाउँदै भने। ल अब सुतौँ है, मैले आफ्नो बोली नसकिँदै फेरि बोलेँ। नाइ, मलाई त ठ्याक्कै 12 बजे विस गर्नुपर्छ, बच्चा जसरी जिद्दी गर्दै बोलिन्। उनको बोलीको कदर गर्दै 12 नबजेसम्म अरू कुरा गर्दै बितायौँ। जब रातको ठ्याक्कै 12 बज्यो नि, तब उनको इच्छा बमोजिम मैले शुभकामना दिएँ, धेरै मायाको भावना व्यक्त गर्दै। Thank you भन्दै मुसु मुसु हाँसेर आवाज निकालिन्। मलाई त विसले मात्रै पुग्दैन, गिफ्ट नै चाहिन्छ, उनले फेरि थपिन्। गिफ्ट लिनको लागि त भेट हुनु पर्यो नि, तर भेट भएको बेलामा स्पेसल गिफ्ट दिन्छु है, हाँस्दै भने मैले। के गिफ्ट नि? उनले प्रश्न तेर्स्याइन्। त्यो त भेट भएपछि बल्ल थाहा हुन्छ है, मैले भने। रात पनि धेरै चिप्पिसक्यो, ल कान्छु अब सुत्नुपर्छ है, मैले थपेँ। हस्, गुड नाइट एन्ड बाई, उनले छुट्टिने बाटो बनाउँदै बोलिन्। Okay, miss you and bye, मैले पनि स्वीकृत गर्दै बोलेँ। मिस you कान्छु, उनले निकै माया लाग्ने स्वरमा भन्दै थिइन्। यति भनेर हामीले फोन राख्यौँ। भोलिपल्ट सधैँ जसरी म काममा गएँ। उनीसँग दिउँसोसँगै राति पनि कहिलेकाहीँ कुरा हुन थालेको थियो। उनीसँग बोल्दा निकै नजिकिँदै जिस्काउँदै कुरा गर्थेँ। राति अबेरसम्म मायाका कुरा गरेर बिताउन थाल्यौँ। मैले उनलाई धेरै जिस्काउँथेँ। मैले जिस्काउँदा घरि हाँस्ने घरि रिसाउने गर्थिन्। कति बेला त फोनमै बोल्दा बोल्दै रिसाउँथिन्। उनीसँगै म पनि रिसाइदिन्थेँ। कहिले उनले फकाउने अनि कहिले मैले फकाउने प्रक्रिया चलिरहन्थ्यो। उनी अर्कैकी श्रीमती भए तापनि उनीसँग बोल्ने जिस्किने गर्दा गलत गरेँ या सही भन्ने कुरा छुट्याउन नसक्ने भइसकेको थिएँ। एकछिन उनीसँग बोल्न नपाउँदा या उनले फोन नउठाउँदा छटपटी हुन थाल्यो। एक दिन उनीसँग कुरा हुँदा मैले सोधेँ, कान्छु, तिमी मसँग नबोली बस्न सक्छौ कि नै? नै, सक्दिनँ होला, कति पनि ढिलो नगरी जवाफ दिइन्। अनि हजुर नि? उनले मलाई प्रश्न गरिन्। मलाई झन् गाह्रो हुन्छ नि। यो शब्द बोलिरहँदा मेरो मन भरिएको थियो। एक्कासी मनमा एउटा प्रश्न आयो अनि उनलाई सोधिहालेँ, तिम्रो श्रीमान आए भने नि? मैले उनको उत्तर सुन्न हतारिँदै सोधेँ। आउँदैनन्, उहाँलाई मेरो मतलब नै लाग्दैन, उनले तुरुन्तै उत्तर फर्काइहालिन्। भनेपछि हामी बोल्न पाउने भयौँ अघि, मैले खुसी हुँदै भने। उनले एक शब्द मात्र बोलिन्। म कामले गर्दा हतारमा थिएँ। कान्छु, म बेलुका फोन गर्छु है भन्दै फोन राखिदिएँ। गर्मी मौसम थियो। बेलुकाको खाना खाएर अरू सबै सुतेपछि मैले उनलाई फोन गरेँ। उनीसँग फोनमा राति कुरा नभएको पनि धेरै भएको थियो। उनीसँग बोल्न मन हतारिँदै थियो। समय मिल्न साथ उनलाई फोन गरेँ। पहिलो घन्टी पुरै जाँदा पनि फोन उठेन। मैले फोन लगातार गरेँ। करिब निरन्तर 50-60 पटकको फोनको घन्टी बज्दा समेत फोन उठेन। उनले फोन नउठाउँदा मलाई नरमाइलो मात्र लागेन, रिस पनि उठेको थियो। जति पटक प्रयास गर्दा पनि फोन नउठेपछि मैले फोन गरिनँ। रात धेरै नै छिप्पिसकेको थियो। निद्रा नलागे पनि जबरजस्ती सुत्ने प्रयास गरेँ। उनीसँग बोल्ने प्रयासमा असफल भए तापनि निदाउने प्रयासमा भने सफल भएछु। बिहान उनको केही प्रतिक्रिया आएको छ कि भनेर उत्साहित मनले निद्रा खुल्ने बित्तिकै मोबाइल हेरेँ, तर मोबाइल हेरे लगत्तै मन धमिलियो। उनको केही प्रतिक्रिया आएको थिएन। सायद उनलाई मसँग बोल्न मन लागेन होला, मनले यस्तै सोच्दै थियो। म अफिसमा थिएँ। त्यसै बेला उनले फोन गरिन्। हल्का काममा थिएँ। त्यही माथि मैले हिजो त्यत्रो फोन गर्दा फोन नउठाएको भएर होला फोन उठाउन मन नै लागेन। अफिसमा एउटा मिटिङ हुने तयारीमा थियो। म पनि मिटिङमै व्यस्त हुन थालेँ, तर उनले बारम्बार फोन गरेकी थिइन्। अब झन् मिटिङमा भएपछि त फोन उठाउने कुरै भएन। मैले हिजो फोन उठाइनँ, मेरो गल्ती भयो, तर तिमी जानी जानी फोन उठाएको छैनौ, मलाई थाहा छ। भयो, अब म फोन गर्दिनँ। फोन नउठेपछि उनले रिसाउँदै मोबाइलमा मेसेज गरिन्। मैले उनको मोबाइलमा मेसेज कहिले नि गर्थिनँ।
मैले सिधै फोन गर्थेँ, तर अहिले मिटिङमा भएकोले फोन गर्न पनि सम्भव थिएन। मेरो केही प्रतिक्रिया नआएर होला उनले फेरि मलाई फोन गरिन्। उनको बारम्बार फोन आएपछि मैले छेउतिर ढल्केर फोन उठाएर भने, म अहिले मिटिङमा छु, पछि फोन गर्छु ल। तर उनलाई विश्वास लागेन कि खै, रिसाउँदै फोन राखिन्। मिटिङ सकिने बित्तिकै उनलाई फोन गरेँ। फोन त उठ्यो, तर रिसाउँदै बोल्दै थिइन्। म पनि घरि रिसाउने घरि फकाउने गर्दै थिएँ, तर पछि बल्ल तल्ल उनलाई फकाएँ। गल्ती जसले गरे नि फकाउनु पर्ने त केटाले नै रहेछ है, मैले जिस्काउँदै उनलाई मनको कुरा भन्दै थिएँ। अझै फकाउनु परेन त, अनि फोन नउठाउने त हजुर नै हो नि, उनले मलाई दोष देखाउँदै भन्दै थिइन्। म केही बोलिनँ। हजुरलाई एउटा कुरा भन्नु थियो, उनले भन्दै थिइन्। मेरो सानो काम पर्यो, म बेलुका फोन गर्छु अनि भनौली है भन्दै मैले फोन राखेँ। हस्, मेरो कुरामा समर्थन जनाउँदै फोन राखिन्। उनले भन्न खोजेको कुरा के रहेछ भनेर सुन्न मन हतारिँदै थियो। बेलुकातिर फुर्सदको समय निकाल्दै उनलाई फोन गरेँ। एकै घन्टीमा उनले फोन उठाइन्। सायद उनी मेरै फोनको पर्खाइमा थिइन् होली। के भयो र कान्छु? फोन उठ्ने बित्तिकै मैले प्रश्न गरेँ। हजुरले सोधेको सोधै गर्नुहुन्थ्यो नि, मेरो विवाह किन छिटो भयो भनेर। आज त्यही भन्न मन लाग्यो, त्यसैले निकै माया लाग्दो स्वरमा भन्दै थिइन् उनी। तिमीलाई आज के भयो र कान्छु? मैले प्रश्न गरेँ। जे हुनु मलाई पहिले नै भयो, अब हुन बाँकी के छ र हजुर? उनले मलिन आवाजमा बोलिन्, तर मेरो केही आवाज निस्किएको थिएन। उनी फेरि बोल्न सुरु गरिन्। हजुरलाई थाहा थिएन होला, म पहिला इन्डियामा बस्थेँ, पछि नेपालतिर आएँ। नेपालमै बसेर पढ्न थालेँ। पहिला मेरो पढाइ राम्रो थियो, तर नेपाल आए लगत्तै मेरो पढाइ खस्कियो। उनी बोल्दै थिइन्, तर म केही नबोली सुन्दै थिएँ। पढाइ बिग्रेपछि बुबा मसँग कम कम बोल्न थाल्नुभयो। बुबा नबोलेको देख्दा मन दुख्थ्यो। उहाँलाई के थाहा मलाई नेपाली भाषामा पढ्न समस्या भएको थियो भन्ने। म एसएलसीको परीक्षामा अनुत्तीर्ण भएँ। त्यसपछि त अलिअलि बोल्ने बुबा पनि मसँग बोल्नै छोड्नुभयो। साह्रै मन दुख्थ्यो मेरो। उनी बोल्दै थिइन्। उनको स्वरसँगै हलुका मसिना आवाजमा आँसु मिश्रित भएको महसुस गरेको थिएँ। उनी फेरि पनि भन्दै थिइन्। एक दिन घरमा केही नयाँ मान्छेहरू आएको देखेँ, तर तिनीहरू को हुन् ठ्याक्कै ठम्याउन चाहिँ सकिनँ। तर पछि थाहा पाएँ तिनीहरू त मलाई हेर्न आएका रे। मलाई हेर्न भनेर आएको केटाको पहिले नै बिहे भइसकेको थियो रे, अनि ससाना छोराछोरी पनि छन् रे भनेर आमाबाट थाहा पाएँ। उनी बोल्दै थिइन्। उनी बोलिरहँदा उनको दुखी मनको आभास मैले यताबाट गर्दै थिएँ। मेरो मन पनि कटक्क हुँदै थियो उनको कुरा सुन्दा। तर म एसएलसी दिन जाँदा बसेको घरको दाइले फोन गर्नुहुन्थ्यो। धेरैजसो कुरा हुने गर्थ्यो। एक दिन मैले उहाँसँग कुरा गर्दा मलाई केटा हेर्न आएको बारेमा बताएँ। तर त्यो दाइलाई मलाई मन पराउने र सधैँ खुसी राख्ने विश्वास दिलाउँदै आफूसँग बिहे गर्न अनुरोध गर्नुभयो। नचिनेको, त्यही माथि छोराछोरी भएको मान्छेसँग विवाह गर्नुभन्दा चिनेकैसँग विवाह गर्दा उचित होला भन्ने मनले भन्दै थियो। मैले नि आफ्नो मनले र त्यो दाइले भनेको कुरामा विश्वास गर्दै उहाँसँगै विवाह गरेँ। मेरो विवाह परिवार र हाम्रो जातको विपरीत भएको थियो, तर पनि मैले गरेको निर्णय गलत लागेको थिएन मलाई। उनी बोल्दै थिइन्, तर मेरा बोलीहरू स्तब्ध थिए। मेरो मुखबाट ए अनि त्यसपछि जस्ता शब्दहरू मात्र निस्किरहेका थिए। मेरा कानहरू मात्रै चलायमान थिए उनका कुरा सुन्नको लागि। उनले आफ्नो कुरालाई निरन्तरता दिँदै भनिन्, तर समयले मेरो निर्णय गलत साबित गरिदियो। जसको बोलीमा विश्वास गरेर आफ्नो परिवार छोडेर आएँ, उसैले विश्वास गुमायो। म विवाह गरेर उसको घर गएपछि थाहा पाएँ कि उसको त पहिले नै श्रीमती रहेछ। म धेरै रोएँ आफूले गरेको निर्णय सम्झिएर। सायद मेरो भाग्यमा यस्तै लेखेको रहेछ भनेर पछि चित्त पनि बुझाएँ। उनी भन्दै थिइन्, तर छोरो जन्मिएपछि पनि मलाई मायाभन्दा बढी दुःख दिनुभयो। तर पनि छोराको राम्रो भविष्यको लागि र उसैको आशमा दिनहरू बिताइरहेको छु। उसले अहिले मलाई बेवास्ता गरे पनि एक दिन मेरै लागि ऊ फर्किन्छ भनेर मेरो मनले बार बार भन्दैछ। उनले लगातार आफ्नो कुरा राखिन्। म उनको कुरा सुनेर मात्रै बसेँ, केही बोल्नै सकिनँ। दुःख र सुख नै जिन्दगी हो, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर बाँच्नुपर्छ। धेरै पछि मैले भने, तर उनी केही बोलेनन्। पछि बोल्छु है, यति भनेर उनले फोन काटिन्। उनले फोन काटे पनि मेरो मस्तिष्कबाट उनले बोलेका शब्दहरू काटिएका थिएनन्। मलाई के भयो थाहा छैन, तर उनीप्रति झन् नजिकिँदै गयो मेरो मन। उनीसँग बोल्नलाई मन तडपिन थाल्यो, तर उनले फोन गरेर एउटा अचम्मको प्रश्न गरिन्। मेरो कुरा सुनेर तपाईँलाई म प्रति दया लाग्यो कि प्रेम? निकै मार्मिक पारामा उनले सोधिन्, तर कति पनि ढिलो नगरी जवाफ फर्काएँ, प्रेम लाग्यो। प्रेम भन्नुभयो, दया भनेको भए कुरा अर्कै बुझ्थेँ मैले, उनी भन्दै थिइन्। उनले फेरि प्रश्न गरिन्, के हजुर मलाई साँच्चै प्रेम गर्नुहुन्छ? उनको एक्कासी यस्तो कुरा सुनेर म अकमक्क परेँ अनि मैले पनि प्रश्न गरेँ, तिमीलाई आज एक्कासी के भयो कान्छु? मलाई पहिले भन्नुहोस् न, के हजुर साँच्चै मलाई प्रेम गर्नुहुन्छ? बारम्बार उनले त्यही प्रश्न दोहोऱ्याइरहेन्। म पनि अकमक्क परेको थिएँ अनि भने, खै थाहा छैन कान्छु। अनि पहिले त मलाई माया गर्छु भन्नुभएको थियो त, उनले भनिन्। म केही बोलिनँ। तिम्रो म प्रतिको आकर्षण पनि त हुन सक्छ नि, मैले उनलाई प्रश्न गरेँ। पहिला माया गर्छु भनेर जिस्काउने मान्छे अहिले मैले माया गर्छु भन्दा आकर्षण हो कि रे, भयो म बोल्दिनँ। यति भनेर उनले फोन काटिन्। उनले फोन काटेपछि एक्कासी मन धमिलो भयो। मस्तिष्कले केही सोच्नै सकेन। मैले आफै फोन गरेँ, उनले फोन उठाइनन्। फेरि दोस्रो पल्ट फोन गरेँ। घन्टी जाने बित्तिकै उनले फोन उठाइन्, तर फोन उठाएर नबोली बसिन्। म उनलाई कसरी बुझाउँ आफ्नो कुरा, म आफै अन्यलमा थिएँ। कान्छु, फोन उठेको केही समयपछि मैले बोलेको शब्द थियो, माया नगर्ने मान्छे किन बोल्नु पर्यो? रिसाउँदै प्रश्न गर्दै थिएन उनी। तिमीलाई म कसरी सम्झाउँ? मैले लामो सास फेर्दै भने। मैले यति भनिसक्दा पनि उनी केही बोलेनन्। सायद मबाट केही सुन्नु थियो उनलाई। मैले धोका दिएको जस्तो हुन्छ, मैले भने। आफू पानीमाथिको भानु बन्न खोज्नु भएको? उनले सानो स्वरमा भनिन्। त्यस्तो होइन, मैले तिमीलाई आश्वासन दिन चाहदिनँ। मैले अहिले बोलेर त्यो कुरा पुरा गर्न सकिनँ भने तिमीलाई म प्रतिको विश्वास टुट्न सक्छ, मैले भने। त्यो त हो नि, मैले त्यस्तो गरेँ भने विश्वास टुट्ने कुरामा जोड दिँदै बोलिन्। फेरि हाम्रो सम्बन्ध कहाँ पुगेर टुङ्गिने हो त्यो पनि त थाहा छैन, मैले उनलाई भने। कहाँसम्म पुगेर टुङ्गिनु पर्ने हो र? एउटा छोरा अनि एउटी छोरीमा गएर टुङ्गिए भइगयो नि, उनले जिस्काउँदै भन्दै थिएन। समाजले हाम्रो सम्बन्धलाई स्वीकार्दैन नि कान्छु, मैले भने। अँ, हुन त म ओइलिएर झरेको फुल न परेँ, अनि कहाँ स्वीकार्छौ र तिमीले, उनले भन्दै थिएन। त्यस्तो होइन कान्छु, तिमी र म एक भयौँ भने नि समाज र यहाँका सदस्यले तिमीलाई नै नराम्रो बनाउँछन्, मैले उनलाई सम्झाउँदै भने। छोड्देऊ यो कुरा, उनले मेरो कुरालाई पूर्णविराम लगाउँदै बोलिन्। आखिर उनलाई र मेरो मनलाई कसरी सम्झाउँ, म आफै अन्यलमा परेको थिएँ। उनलाई आफ्नै बनाउन सक्दिनँ, तैपनि उनकै एक बोली सुन्न छटपटाउँछु। आफ्नो श्रीमानबाट पहिले नै धोका खाएकी उनी, फेरि मैले पनि उनलाई आफ्नो बनाउँछु भनेर बनाउन सकिनँ भने उनलाई पुरुषबाटै विश्वास उठ्न सक्छ। यही कुरा मेरो मस्तिष्कमा बार बार आइरहन्छ। उनको लागि पुरुष भन्ने जातिको प्रतिनिधित्व मैले नै गरेको छु जस्तो लाग्छ, तर म प्रति उनको सोच कस्तो छ त्यो पनि थाहा छैन। जुन दिन मैले राति 50-60 चोटि फोन गर्दा उठाइनन्, त्यो दिनदेखि उनले राति फोन गर्दा कहिले उठाइनन्। राति फोन नउठाउँदा मैले घुर्काउँदै किन फोन नउठाएको, मसँग बोल्नु मन छैन र भन्दै उनलाई प्रश्न गर्ने गर्थेँ। राति औषधि खानुपर्छ र खाएपछि आफै निन्द्रा लाग्छ। अब के म तिमीसँग बोल्नलाई औषधि नै नखाई बसौँ? ल ल, अब म मर्छु बरु, औषधि खाँदिनँ भनेर रिसाउँदै र घुर्काउँदै भन्न थालिन्। बोबो, तिमी औषधि खाऊ, म तिमीलाई बेलुका कहिले फोन गरेर सताउँदिनँ भनेर मुखले भने। तर मुखले बोलेको कुरा मनले कहाँ मान्थ्यो र? मैले राति फोन गर्दिनँ भनेर बोले पनि मनले नमानेर फोन गर्थेँ। फोन गर्दा उनले उठाउँथेनन्। मन त्यसै दुखी हुन्थ्यो। एक दिन दिउँसो उनीसँग फोन गर्ने क्रममा उनले भनिन्, मसँग नबोली बस्न सक्दैनौ भन्थ्यौ, मलाई माया गर्दैनौ अघि तिमी? माया गर्छु नि, बेस्टुको रूपमा, मैले भने। त्यसो भए हामी कहिलेसम्म बोल्न मिल्छ त? उनले प्रश्न गरिन्। तिम्रो श्रीमान नआएसम्म अनि मेरो विवाह नभएसम्म मिल्छ होला नि, होइन र? के बोल्नु थाहा भएन अनि केही सोच्दै नसोची बोलेँ, ल ल भयो, तिमीले त आफ्नो विवाहको सपनासम्म देखिसकेछौ, अब मसँग नबोल तिमी। उनले रिसाउँदै फोन राखिन्। मैले गल्ती बोलेँ या सही थाहा नै पाइनँ। मैले भन्ने थिएँ उनलाई, उनको लागि के सपना देखेको थिएँ। सायद सुन्नको लागि उनलाई केही मन थिएन होला, त्यसैले फोन राखिन्। उनले आफ्नो जीवनमा पाउन नसकेको खुसीको आभास मसँगको एक भेटमा गराउन सक्छु, कुनै दिन उनीसँग बोल्दा भनेको थिएँ। सायद मैले त्यो बेला भनेको कुरा उनलाई विश्वास लागेन होला। उनीसँग भेट भएको दिन सायद उनको जीवनको पहिलो अविस्मरणीय समय बनाउन सक्थेँ भन्ने विश्वास थियो मसँग। कुनै दिन बोल्ने क्रममा उनले मलाई प्रश्न गरेकी थिइन्, हाम्रो भेट हुँदा मलाई सुरुमा देख्दा हजुर के गर्नुहुन्छ? खै, अहिलेसम्म कसैसँग त्यसरी भेटेको छैन, सायद म लजाएर केही समय त बोल्न पनि सक्दिनँ होला, मैले आफ्नो कुरा राखेको थिएँ। डरपोक हाँस्दै उनले भनेकी थिइन्, तर म त हजुरलाई भेट्ने बित्तिकै अँगालोमा बेर्ने हो। उनले आफ्नो इच्छा सुनाउँदै हाँस्दै थिइन्। उनको अँगालोमा बेरिँदाको समय सम्झिएर म पनि उनकै हाँसोसँग आफ्नो हाँसो मिश्रित गर्दै हाँसेको थिएँ। तर यी कुराहरू हाँसोमै सीमित रहने भए, किनकि आजभोलि उनी मसँग पहिलेको जसरी बोल्न छोड्दै गरेको आभास भएको थियो। तर जब हाम्रो भेट हुन्छ नि, तब त्यो दिन उनको लागि अविस्मरणीय बनाउने सोच थियो मेरो। जब हाम्रो भेट हुन्छ त्यो दिन यस्तो बनाइदिनेछु कि उनलाई लागोस् जिन्दगीमा चारैतिर उज्यालो छ। मेरो मनले यस्तै सोच्थ्यो। जब हाम्रो भेट हुन्छ नि, त्यो दिन उनलाई चिनाइदिनेछु कि हाँसो के हो भनेर। तर यसको लागि त उनीसँग भेट हुन जरुरी थियो। उनले मलाई भेटेको दिन हामी कुनै क्याफेमा गएर सुख दुःखको कुरा गर्दै उनको आँखाबाट बगेको आँसु खुसीको बनाउने रहर थियो। जब हामी क्याफेमा पस्ने थियौँ, उनलाई मनपर्ने जुस या कफीसँगै मेरो मायाका कुराहरू घुलाएर पिलाउने थिएँ। जुस या कफीको सुरुको एक चुस्कीदेखि अन्तिम चुस्की नहुन्जेल एकअर्काको आँखामा हेरेर डुब्ने थियौँ। उनको मनपर्ने खाजा मोमो खाँदै मसँग भेट हुँदा उनले मबाट पाएको खुसी उनको आँखामा पर्ने रहर थियो। यसरी कुरा गर्दै त्यो दिनको धेरै समय बिताउने विश्वास थियो मलाई। जब त्यो दिनको साँझ पर्छ नि, तब हामी भेटिएको सहरको गल्लीमा उनको हातलाई आफ्नो हातले समाउँदै मेरो शरीरको तातो र बाह्य वातावरणको चिसो हावाको स्पर्शमा डुबाएर एउटा छुट्टै अनुभूति दिलाउँदै सहरको हरेक गल्ली हिँड्ने मन थियो। अनि जब त्यो दिनको अन्तिम घडी अर्थात् उनको गन्तव्य स्थान र मेरो छुट्ने समय आउँछ नि, तब कसिएर उनलाई अँगालोमा बेरेर एउटा छुट्टै किसिमको मायाको भाव झल्काउने प्रयत्न गर्ने थिएँ। तर उनलाई खुसी दिने त्यो दिन सायद मेरो कल्पनामै सीमित हुने कुरा उनको व्यवहारले झल्काएको थियो। पहिला उनले भेट्ने कुरा गर्दा मैले समय मिल्यो भने भेटौँला नि भन्दा रिसाएर फोन राख्ने गर्थिन् उनी। तर उनी आजभोलि मसँग भेट्ने कुरा त परै जाओस्, बिस्तारै बोल्न समेत छोड्दै थिइन्। उनीसँग जति बोल्यो त्यति बोल्न मन लाग्थ्यो। फोन गर्दा उठाइनन् भने पनि रिसाइदिन्थेँ म। मलाई फकाए जस्तो पनि गर्थिन्। उनले फकाउँदा मन त्यसै प्रफुल्ल हुन्थ्यो।
तर अहिले म प्रति परिवर्तन भएको उनको व्यवहारले मलाई कस्तो भएको छ भन्ने कुराको उनलाई हेक्का समेत भएको छैन होला। पहिले मैले फोन या मेसेजको रिप्लाई नगर्दा उनी रिसाउँथिन्। उनी रिसाउँदा मैले फकाउने कोसिस गर्थेँ अनि अलिअलि फकिएको भाव झल्काउँदै उनी घुर्की लगाउँथिन्। अहिले उनको त्यही घुर्की सुन्न पाए पनि यो मन शीतल हुन्छ जस्तो लाग्छ। सायद उनलाई मलाई जस्तो भएको छैन होला। उनलाई पनि मलाई जस्तै भएको भए त सायद अवस्था अर्कै हुने थियो। उनलाई रातिमा फोन गर्दा त उठाउँथेनन्। झन् ब्युटी पार्लर खोलेदेखि उनले दिउँसो पनि मेरो फोन उठाउन छोडेकी थिइन्। यदि फोन उठाइहालिन् भने पनि अहिले बोल्न मिल्दैन, म एकछिनपछि फोन गर्छु है भन्दै फोन राख्न थालिन्। उनको फोन आयो कि भनेर छिनछिनमा मोबाइल हेर्थेँ, तर मलाई फोन गर्ने उनको एकछिन कहिले आएन। मसँग नबोली बस्न सक्दिनँ भन्ने मान्छे मैले मेसेज गर्दा समेत हेरेर मात्रै छोड्न थालेकी थिइन्। उनी अनलाइनमा हुँदा पनि मेसेजको प्रतिक्रिया नदिँदा मन बल्झिएर आउँथ्यो। मनमा भएका भावनाका कुराहरू लेखेर मेसेज गर्थेँ, तर मेरो कुरा सायद उनलाई चित्त बुझ्थेन होला अनि रिसाउँदै मेसेज गर्थिन्। मेरो नेट चल्दैन, तिमी बेस्ट हो भन्छौ तर मेरो कुरा नै बुझ्दैनौ, मलाई बुझ्ने कोही छैन भन्दै मेसेज गर्ने गर्थिन्। उनले यस्तो कुरा गर्दा मसँग बोल्ने उनको मन नहुँदा पनि म आफूले नै उनलाई सताएको छु कि जस्तो भान हुन्थ्यो। तर अब उनलाई मेसेज गर्दिनँ भनेर भन्थेँ, तर पनि यो मन कसरी मान्थ्यो र? उनको मुहार हेरेर नेटमा कुरा गर्ने इच्छा त पुरा भएन। अब झन् उनी टाढा जान खोज्दै गर्दा उनीसँग भेट्ने कुरा त सपना नै हुनु स्वाभाविक होला। मेरो मन यस्तै भन्दै थियो। म जस्तो नजिकको मान्छे त उनका कैयौँ होलान्, त्यसैले मबाट टाढा हुँदा उनलाई खासै फरक नपर्ला। तर म उनी बाहेक अहिलेसम्म कसैसँग पनि नजिक भएको छैन। उनी नै मबाट तर्किन खोज्दा मलाई कस्तो भएको छ भन्ने कुराको अड्कल समेत छैन उनलाई। मसँग बोल्नु पर्दा उनको फोन र नेट नचलेको होइन, मन नचलेको हो भन्ने भान भयो। त्यसैले उनलाई अब धेरै नसताउने र उनले चाहे मात्रै कुरा गर्ने सोच बनाउँदै बल्ल तल्ल मनलाई सम्हाल्दै एउटा मेसेज लेखेँ। मेसेज कविताको लयमा यस प्रकार थियो। कसरी मानौँ? मसँग बोल्नु पर्दा तिम्रो हात चल्दैन भन्दा मान्थे होला, भात चल्दैन भन्दा मान्थे होला, साथ चल्दैन भन्दा मान्थे होला, तर मसँग बोल्नु पर्दा तिम्रो सिम चल्दैन, कसरी मानौँ? मसँग बोल्नु पर्दा तिम्रो पेट चल्दैन भन्दा मान्थे होला, पेट चल्दैन भन्दा पनि मान्थे होला, दिलको गेट चल्दैन भन्दा पनि मान्थे होला, तर मसँग बोल्नु पर्दा तिम्रो नेट चल्दैन, कसरी मानौँ? यति लेखेर मेसेज पठाएँ। उनी बोल्नै छोडिन् भने सायद यो मेसेज अन्तिम पनि हुन सक्छ, तर उनले सायद मेरो कुरा र उनीप्रतिको भावना बुझ्ने छिन् भन्ने आशामा दिनहरू बिताउने विचार गरेँ। सोध्छु, अचम्म लाग्छ, उनको विवाह भयो, सायद प्रेम भएन। मेरो विवाह भएन, तर उनीसँगको यो नजिकता कुनै अनौठो प्रेमको आभासभन्दा कम भएन।